ठिक छ हजुर, के छ हजुर?
सम्भव छ परिवर्तन?
किन नहुनु, किन नहुनु, नहुनु भन्ने के छ? के छ र नहुनु भन्ने के छ र? यहाँ के समस्या छ र? इन्टेन्सन हो, नियत हो, नियत सही भएको जो कोहीले पनि सक्छ, जो कोहीले पनि सक्छ।
अब स्वतन्त्र एकजना हुनुहुन्छ, मिलेर गयो भए केही हुन सक्थ्यो होला, भोलि संसदीय दल होला, विविध होला, यता होला यता होला, कसरी चाहिँ तपाईँहरू अब प्रधानमन्त्रीको उसमा जानुहुन्छ तपाईँ?
नमिलेको भए सब नमिलेको भए 130 जना कसरी आयो त? हामी मिलेको नि, केही एक दुईजना साथीहरू पो नभ्याउनु नसकिएको
चिन्ह फरक फरक छन् त्यसमा, तपाईँको सीमित चिन्ह छ, फेरि अर्को स्वतन्त्र भनेको छ। हुन त तपाईँ त दल हो, फेरि हुन त स्वतन्त्र दल हो होइन।
दल हो नि।
त्यो भोलि के हुन्छ भन्दा राष्ट्रपतिले पनि बोलाउन सक्नुहुन्छ होइन, तपाईँ स्वतन्त्र भन्नुभयो भने, तर त्यो मात्र सम्भव होला र?
हो हजुर। अब एउटा राजनीतिक दलको रूपमा 130 जना उम्मेदवार लिएर आएको दल, सबैभन्दा बढी महिलाहरूलाई उम्मेदवार बनाएको दल, सबैभन्दा बढी समावेशी भएको दल, जसले प्रारम्भिक निर्वाचन गरेर टीका लगाएर उम्मेदवार छानेको दल, सोभिता गौतम जस्तो योग्य यङ केही भिजनरी लिडरहरू बनाएको दल, यसले सबैजना आफ्नो क्षेत्रमा कन्ट्रिब्युट गरेर केही योगदान दिएका मान्छेहरूको दल, नयाँ पुस्ताको दल, यसले नगरे कसले गर्ला र?
हुन त 2006 सालदेखि स्थापना भएका दलहरू पनि छन्, छैनन्?
छन् हो।
नेपाली काङ्ग्रेस भयो, नेपाल कम्युनिस्ट पार्टीहरू भए, अब तिनीहरूले त खोइ केही गर्न सकेनन्, तिनीहरूले नि केही गर्न सकेनन् भने अब तपाईँले चाहिँ के चाहिँ गर्नु सक्नुहुन्छ होला?
भनेको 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 एउटा कुरा, भनेको जुन चिज तपाईँबाट एउटा सानो हजुरलाई यस्तो हो,
फ्रस्ट्रेसनबाट भएर काम गर्न सकिन्न, सुन्नुहोस्, फ्रस्ट्रेसन भएर काम गर्न सकिन्न। जो फ्रस्ट्रेसन भएर आएको मान्छे छ नि त्यसले काम गर्न सक्दैन।
यस्तो गरौँ न, ठिक छ, मजा छ,
फेरि के हुन्छ? होइन, उहाँ फ्रेस हुनुहुन्छ, उहाँ त फ्रेस हुनुहुन्छ।
केही छैन।
म पनि कुनै राजनीतिक, हिजो म थिएँ होइन, हिजो म लेफ्टिस्ट मान्छे हो है, तर अहिले म न्युट्रल भएर बसेको छु होइन।
एउटा ए होइन, यस्तो हो,
त्यो के हुन्छ भन्दा नि होइन, त्यस्तो हुन्न।
एउटा एक सेकेन्ड, त्यसो होइन,
म त्यस्तो गरी भोट हाल्ने पनि होइन, म केही पनि उ गर्ने नि होइन कुरा बुझ्नु।
सही
तर होइन भन्नुभयो, दलहरूसँग फ्रस्ट्रेसन भएर आएको मान्छेले केही हुन सकेला?
यसो गरौँ न, त्यो होइन मैले भनेको छैन, सुन्दैछु।
मैले भन्नु खोजेको दलहरूबाट फ्रस्ट्रेसन भएर आएको मान्छेहरूको जमघटबाट केही हुन सक्ला त? मेरो एउटा भनाइ एउटा, अब उहाँले पनि त्यसो भन्नुभयो नि त, दलहरूसँग फ्रस्ट्रेसन भएर हामी भोट तपाईँलाई दिन्छौँ भन्नुभयो। अब दलहरूबाट फ्रस्ट्रेसन भएको मान्छेले कसरी चाहिँ काम गर्न सक्ला त? हिजो फ्रस्ट्रेसन त भइसक्यो उसलाई।
यस्तो के भोटर पो यो अब मैले जवाफ दिनु पर्ला, तपाईँले होइन, तपाईँले जवाफ दिनुभयो भने भएन, फेरि मैले भन्नु पऱ्यो नि तपाईँलाई होइन।
नै त्यस्तो हुनसक्छ। हेर्नु, त्यो हुँदाखेरि
तपाईँको जस्तो दलहरूको फ्रस्ट्रेसन तपाईँले भन्नुभएको, मैले होइन, उहाँले भन्नुभएको कुरा हो।
फ्रस्ट्रेसनबाट आएको मान्छेबाट त केही हुन सक्दैन नि।
कसले भन्यो फ्रस्ट्रेसनबाट आएको भनेर
ए सविताजी सकेला त? फ्रस्ट्रेसन भएर आएको, हिजो तपाईँ कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो
म थिइनँ हजुर, म एकदम फ्रेस मान्छे।
है, होइन?
आजको दिनसम्म होइन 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 होइन, मेरो बुवा, मेरो हजुर बुवा सबैको पुस्ता केलाएर हेर्नुभयो भने हामीले कुनै पार्टीको झन्डा
कुनै कुनै ठाउँमा तपाईँको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर अब त्यो हुन सक्ला होइन?
सुन्नु पऱ्यो, सरले क्वेसन गरेपछि एन्सर सुनिदिनु पऱ्यो।
बोकेका थिएनौँ हजुर। अनि एकदमै फ्रेस मान्छे, आजको दिनसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे रबि लामिछाने हाम्रो पार्टी सभापति हुनुहुन्छ। उहाँले ल है सोभिताजी तपाईँले गर्नुपर्छ, तपाईँ जस्तो युवा आउनुपर्छ भनेर उहाँको नेतृत्वमा हामी युवाहरू पछाडि बसेर अगाडि बढिरहेका छौँ नि त। अब त यो समाजलाई हामी सभ्य बनाउने, हजुरहरूको लागि त विकल्पै थिएन, हामीले त विकल्प लिएर आएका छौँ। त्यसैले अब हामी गर्छौँ क्या, बुवा हजुरहरूले चाहिँ हामीलाई साथ दिनु पर्यो बुवा हजुर।
हो, पब्लिकहरू फ्रस्ट्रेसन भएको छन्, तर त्यो फ्रस्ट्रेसन भएको मान्छेहरूको यहाँ मैले कति अनुहार देख्छु।
हजुर
हिजो माओवादी झक्कु सुवेदीलाई पनि जिताउनु भयो, त्यत्तिकै छोडिदिनु भयो है।
हो,
सुन्नु, हिजो त्यसपछि दिपक कुइकेललाई नै जिताउनु भयो यहाँबाट, त्यो पनि त्यत्तिकै छोडिदिनु भयो। हिजो माधव नेपाललाई नै जिताउनु भयो, छोडिदिनु भयो। माधव नेपाललाई नै हराउनु भयो, फेरि अर्को गर्नुभयो होइन। अब होला आज भोलि तपाईँलाई जिताउनुहुन्छ होला, तर तपाईँलाई पनि त्यसै गरी छोड्ने अवस्था नआओस् होइन।
होइन हामी छोड्दैनौँ।
त्यसै गरी तपाईँले मात्र होइन, पब्लिकले पनि, जनताले, इभन भोटर्सले पनि तपाईँलाई पनि छोड्ने अवस्था नआओस् र तपाईँले पनि छोड्ने अवस्था नआओस्, त्यो भयो भने राम्रो। तर म चाहिँ भोट दिँदिनँ होइन। अब तपाईँहरूलाई अब शुभकामना छ, ल हस् है त।
अनि एउटा
तपाईँको जवाफ सुनेर जानुहुन्छ तपाईँ, सुन्नु न, तपाईँले प्रश्न गर्नुभयो, जवाफ सुनेर जानुहोस्।
एउटा कुरा सानो सर, एउटा सर एक सेकेन्ड, अब हजुर एक मिनट, एक मिनट, हजुरले क्वेसन सोधेर म हिँड्दिनँ थियो, राम्रो भएन नि। हामीले अब तपाईँ कुन दलमा हुनुहुँदो रहेछ, हजुरहरूको कहिले हजुरले भनेअनुसार हुनुहुँदो रहेछ, त्यहाँ भनेको त्यहाँ सुन्दै नसुन्ने संस्कार हो कि एकचोटि क्वेसन गरे एन्सर सुन्ने संस्कार हो?
म लेफ्टिस्ट हो, म लेफ्टिस्ट हो। होइन, त्यो संस्कार छ, संस्कार राम्रो थियो।
अब मलाई एक मिनट जति समय पाएँ भने अब मलाई कन्भिन्सै गर्न सक्दैनस्, मलाई ट्राई नगर भनेर हजुरले भने जस्तो भाव त देखेँ, तैपनि मेरो तर्फबाट हजुरलाई केही भन्ने कोसिस चाहिँ म के गर्छु भने, जुन चिज तपाईँबाट हुन सकेन त्यो उहाँबाट हुनै सक्दैन जस्तो कुरा चाहिँ मिल्दैन। सायद तपाईँभन्दा बेटर उहाँबाट हुनसक्छ, वर्स्ट पनि हुनसक्छ, वर्स्ट पनि हुनसक्छ। तपाईँले गर्न नसकेको चिज या मैले गर्न नसकेको चिज सोभिताजीले गर्न सक्नुहुन्न, किनभने यसले त सकेन, यो सोभिताले सक्छिन् भन्न अलि न्यायोचित नहोला।
होइन? तर के छ भने हामी त्यो अवस्थामा पुगेका छौँ कि हामी तपाईँ र म अथवा हामी एकअर्कालाई कन्भिन्स गर्ने पर्ने मान्छे चाहिँ होइनौँ र गर्न सक्ने अवस्था पनि म देख्दिनँ सेल्फमा। तर जे भइरहेको छ यसैको निरन्तरता हो, सही छ। तपाईँलाई र मलाई होइन, सबैलाई सोध्नुहोस् न, चिज छ सही छ होइन, एकदम सही छ भने यसलाई निरन्तरता दिने हो भने जाउँ, तपाईँले भनेको कुन पार्टीमा म जाउँ, यो गजब छ भने म पनि त्यही जान्छु। कसै न कसैले त यसलाई ठिक गर्नु पर्ला। तिमीहरूले सक्दैनौ भन्ने आशय हजुरको सुने मैले, कसले सक्ने रहेछ, जाउँ न, let's go. हामी भने हामीले खोज्या के र, राम्रो खोज्या हो।
अब यस्तो हो, हिजो रविन्द्र मिश्रले पनि त्यही भन्नुभएको थियो कि, त्यही भन्नुभएको थियो कि।
अब फेरि फेलियर भयो, फेरि अनि सबै फेल, यसो गर्नु, त्यसो जाँचै नदिउँ त, सबै फेल भए जाँचै नदिने
अब ठिक छ, तपाईँको कतापट्टि अब कहाँ कार्यक्रम छ, कार्यक्रम गर्नुहोस् होइन।
होइन, रिभोल्युसन
होइन। मेरो जवाफ आएन नि हजुर, मेरो जवाफ आएन।
अब म सचिव परेन, अब म त यो विषयमा छ नि त, म त्यो उसमा दलको सुन्नुहोस्, दलको विकल्प स्वतन्त्र होइन।
तर म चाहिँ हजुरको सर, म चाहिँ हजुरको पार्टीबाट एउटा सानो स्वतन्त्र होइन, हामी दल हौँ,
स्वतन्त्र होइन, हामी दल हौँ। हजुर हजुर,
तपाईँ अहिले होइन, त्यो त हो, त्यो गर्नुभयो, तर दलको विकल्प स्वतन्त्र होइन, दलकै मान्छेहरू हो, तर दलको मान्छे छान्ने हो हामीले।
हो पनि भन्नुहुन्छ, हामी स्वतन्त्र होइनौँ, हामी
हेर्नुहोस्
दलबाट।
ल, अरूसँग गर्नुहोस्,
हस्, धन्यवाद सर।
हजुर
दललाई बोलाउँछ कि प्रधानमन्त्री मात्रै क्या, प्रधानमन्त्री
यो त महादेव रहेछ, यो भगवान् रहेछ भनेर हामीले नमस्कार गरे हो।
हजुरको विचारमा हामीले कसलाई भोट हाल्नु पर्ला त? तपाईँको विचारमा कसलाई भोट हाल्नु पर्ला?
तर त्यो पनि।
ल न, ल तपाईँले भनेको मान्छेलाई भोट हाल्ने ल।
अब मैले त म भोट यसलाई हालेँ भन्दिनँ, नो भोट, नो भोट मेरो त,
तर हाल्दिनँ, तपाईँलाई भन्नुभयो।
हजुरले भन्नुहोस्, मत त खेर गयो नि
ए
मेरो नो भोट हो होइन,
त।
हस्, भनेको ए भनेको कोही पनि छैन नि यहाँ।
नो भोट पनि हुन्छ, मेरो नो भोट हो। यहाँ कोही छैन नि। म राजकुमार गौतम, घर काभ्रे मेरो।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित काठमाडौँ क्षेत्र नम्बर 2बाट जुन घन्टी चुनाव चिन्हबाट उठ्नुभएकी सोभिता गौतम हुनुहुन्छ, युवा नेत्री, उहाँले यो चुनावी प्रचार प्रसार गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ, विशेष गरी भेटघाट भनौँ, अहिले चुनावी प्रचार प्रसार घर दैलो भन्दा पनि सामान्य भेटघाट, शुभकामना आदान प्रदानको कार्यक्रम हो यो। र हामीले यो कोटेश्वर क्षेत्रमा उहाँहरूको टिमलाई देखाइरहेका छौँ।
एउटा भिजनरी, एउटा नयाँ मान्छे, नयाँ जेनेरेसनको मान्छे हामीले यहाँहरूसँग लिएर आएको छौँ। उहाँसँग इन्टरेक्ट गर्नुहोस्, उहाँलाई सोध्नुहोस् क्वेसन्स, बुझेर हामीले भोट हाल्न सक्यौँ भने अर्को कुनै उपाय त छैन। त्यस कारणले हामीले खोजेर हेर्नुहोस्, 130 जना उम्मेदवारहरू उठाएर लिएर आएको छौँ देशैभरिबाट। उहाँ जस्तै धेरै सक्षम मान्छेहरू हुनुहुन्छ। एकचोटि नयाँ संसदको परिकल्पना गरौँ न, नयाँ जेनेरेसनको संसदहरू जसले चाहिँ जो चाहिँ भ्रष्टाचारको विरुद्धमा खरो भएर उत्रन्छन्। हामी त काम गरेरै आएको मान्छे हौँ होइन। त्यसले गर्दाखेरि यो पटक मौका दिउँ, हेरौँ सबैले। अनि धेरैले के भन्नुहुन्छ,
हो हजुर
हस्, यहाँहरूले सबैलाई भनिदिनु होला, यो पटक सबैलाई भन्नु होला, किनभने एउटा दुईवटा
हजुरभन्दा नि उहाँ त धेरै तगडा हुनुहुन्छ।
एकदमै धेरै तगडा हुनुहुन्छ। मेरो टिममा म त, मेरो काम के हो भने म त यो मालाको छ नि धागो मात्र हो, जोडिदिने मात्र हो। मसँग बास्ना पनि छैन, मसँग सुन्दरता पनि छैन। तर जुन फुलहरू हामीले जोड्न सकेको छ आफ्नो नेतृत्वमा, त्यो फुल चाहिँ सुगन्धित छन्, राम्रो छन्।
उहाँको नेतृत्वले छानेका मान्छेहरू हामी कोही पनि यो समाजलाई बनाउनको निम्ति हामी कोही पनि
म धागो मात्र हो।
मैले तपाईँको 3-4वटा इन्टरभ्यू हेरिसकेको छु।
चुक्ने छैनौँ। हजुर हजुर हजुर।
ल गुड, भेरी गुड। ल हस्, यहाँबाट उहाँ हुनुहुन्छ, म चितवन गएको छु, सबैजना जानु पऱ्यो नि त।
ए थाहा छ नि, थाहा छ नि।
उहाँलाई यहाँले जितेर यहाँबाट पठाउनु पर्यो, चितवनका साथीहरूले जितेर उहाँ हामीलाई पठाउनुहुन्छ। देशैभरिकाले 130 जना छौँ।
अब माओवादी एमाले अब नि
आराम हजुर, उम्मेदवार छोरी मान्छे, एउटा क्षमतावान मान्छे, गर्न सक्ने मान्छे, भिजनरी मान्छे, हजुरको उम्मेदवार बनाएर पठाएको छ।
सर, रवि सर, रवि सर एउटा बिन्ती गर्छु।
हजुर हजुर
अहिले पनि माले एमाले माओवादी काङ्ग्रेसलाई दियो भने यो धरतीले सराप्ने भइसकेको छ नि। अब यो पृथ्वीले आफूले टेकेको धरती छ नि, त्यसले सराप्ने भइसकेको छ अब है।
हो हजुर
अब पनि जनतामा चेत आएन र स्वतन्त्रहरूलाई र होइन स्वतन्त्रलाई र हजुरहरूलाई जिताएन भने बालेन शाहहरू जस्तो आउँदाखेरि यत्रो रमाइलो भएको छ नि, हजुरहरू जस्तो आएन भने यो समाजलाई पनि जनतालाई पनि धरतीले सराप्ने भएको छ।
हो हो
जुन धरतीले टेक्यो नि त्यही धरतीले सराप्ने भइरहेछ।
हो।
अब पनि माले एमाले माओवादी काङ्ग्रेस भनेर गयो भने धरतीले सराप्ने भइसकेको छ।
अब उम्मेदवार हेर्ने, उम्मेदवार हेर्ने, दल फेर्नु परेन, उम्मेदवार राम्रो हेर्ने।
अब हेर्ने, आफ्नो हेर्ने होइन, राम्रो हेर्ने है।
हजुरले सबैलाई भनिदिनु पर्यो। हस् हस्।
सबैलाई भन्छु।
ल उम्मेदवार सहित खिच्नुपर्छ, उम्मेदवार चिन्नु परेन, सबैतिर घुम्नु होला, सबैतिर जान्छ। ल यो पटक घन्टी है। ल हस् नमस्ते हजुर।
तपाईँकोमा नि प्रचार गर्नुपर्ने, खोइ तपाईँ यता फेरि के यस्तो
होइन सबैतिर गर्नुपर्छ, मैले सब म चाहिँ मेरो।
जसरी जित्नुपर्छ है।
हस् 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 हस्। दिदी आराम हुनुहुन्छ?
नमस्कार नमस्कार।
मलाई चिन्नुभयो? म चाहिँ चितवनमा उठेको छु, सबैतिर उठ्नु भएन। यहाँ चाहिँ सोभिताजी उठ्नु भएको छ, तपाईँको उम्मेदवार उहाँ हो है। महिलालाई अगाडि बढाउनु पऱ्यो, उहाँ एकदम सक्षम हुनुहुन्छ।
उहाँको इन्टरभ्यूहरू पनि हेर्नु होला है। हस्,